गर्ने हो कि त्यसैलाई दोहोऱ्याउने भन्न खोजेँ कि मैले।
होइन, तपाईँले यदि त्यो अवस्था थियो भने
काम गरेन भनेर मैले बारम्बार
उसलाई थाहा हुँदैन उसको पेसेन्ट कस्तो छ भनेर तपाईँले डक्टरको भरोसामा ल्याइन्छ। तपाईँले यदि हुन सक्दैन थियो भने छटपटा थियो त्यति बेला भने तपाईँले रेफर गरेर लानुहुन्छ र सोध्नु भयो एकचोटि, सोध्नु भएन? सोध्नु भयो हजुर हुनुहुन्थ्यो या अन्यत्र कोही डक्टर हुनुहुन्थ्यो?
रिफरको लागि
सोध्नु भएन नि।
एकातिर चाहिँ पेटको पेन भयो, अर्कोतिर चाहिँ पुरै ज्यान पुरै हरहरी आगो बल्ले जस्तो भयो भइरहेको, पुरै तडपिरहेको, पसिना निकालिरहेको थियो जाडोमा। मैले पुरै हल्किरहेको छु।
4:30 बजे बिहान बोलाएको भन्नु होइन, 4:30 बजे बोलाउँदाखेरि चाहिँ इमर्जेन्सी तपाईँको चाहिँ डक्टरहरूको त 24 घन्टा ड्युटी हुन्छ नि त त्यहाँ त,
उपलब्ध त हुनु पऱ्यो नि।
4:30 बजे बोलाउँदाखेरि चाहिँ 1 घन्टा आधी घन्टामा आउने तुरन्त आउने हो त।
इमर्जेन्सीमा चाहिँ कोही छैन।
डाक्टर साहब आएर पनि ट्रामाडोल ओन्डेम नै हो लेखेकै छ, दिनुहोस् म आउँछु भन्नुभयो।
अनि उहाँले फोन गरेर भन्ने हो कि उहाँ चाहिँ सम्बन्धित आफै आएर
अनि आएर गर्नु भएको छ त, त्यसपछि आउनु भएको छ, आएर गर्नु भएको छ।
आधी घन्टा 1 घन्टा पछि आउने
स्पष्ट हुनुहोस्।
त्यसो भए त डाक्टर घरै बसे नि भयो, नर्सहरूले दिने
आउने हो कि उनीहरू त
दिन सक्नु भएन भन्ने कुरा त नर्स सब कुरा चाहिँ नर्सकै हातमा छोड्ने चाहिँ
यो मान्छे जबसम्म यो अस्पतालमा हुन्छ तबसम्म जलजला गाउँपालिकावासीले चाहिँ 1% चाहिँ स्वास्थ्य सेवा धेरै कुरामा
केही न केही
धेरै लापरवाही छ। यो मान्छेसित चाहिँ कम्प्रोमाइजै हुन्न कि सबैले लपेटा लपेटा हानेर लपेटा।
अध्यक्ष आउनुहुन्छ, सदस्यले कम्प्रोमाइज हामीले कसरी विश्वास गर्ने?
कसरी विश्वास गर्ने? ल डाक्टर साहब सबलाई ठोक्यो। जबसम्म तपाईँ हुनुहुन्छ नि डाक्टर साहब, जबसम्म तपाईँ हुनुहुन्छ तबसम्म जलजला गाउँपालिकावासीले 1% पनि चाहिँ स्वास्थ्य सेवा पाउन यो ग्यारेन्टी दिन्छु मैले। तपाईँको यत्रो सोच छ, यत्रो सोच
किन राख्नुभएको सदस्य? सदस्यले भनेर के हुन्छ? सदस्य उहाँ 24 घन्टा यहाँ आउनु।
म रातिको 12-1 बजीसम्म बस्छु कि हस्पिटलमा, म रातिको 12, 1, 2 बजीसम्म नि बस्छु कि म आफैलाई चित्त पुग्दैन त यार। सबै म्यानेजमेन्ट गर्ने तपाईँले होइन, हस्पिटलको डक्टर नर्सहरूलाई हरेक कुराहरू चाहिँ म्यानेज गर्ने तपाईँ होइन सर। ल भन्नु त, कम्तीमा चाहिँ यहाँ डक्टरले चाहिँ आधी घन्टा 1 घन्टा पहिला उसले फोन गरिरहेको छ यार।
मेरो ठाउँमा हुन्थ्यो भने
उसले चाहिँ फोन गरेर डक्टर साहब तपाईँले यो जस्टिफाई नदिनुहोस् है, गल्ती तपाईँको छ, गल्ती तपाईँको छ, यति कुरा कम्प्रोमाइज गर्नु, गल्ती स्वीकार्न सक्नुहुन्न भने घमण्डी नगर्नुहोस् तपाईँले।
उसको नाममा मुद्दै ठोक्नुपर्छ।
मलाई आफ्नो मान्छेले दुःख परेको छ यार।
उपचारको पाटोमा इन्टरफियर गर्ने कोही पनि होइन। मैले भन्न खोजेको हो, उपचारको पाटोमा म्यानेजमेन्टमा उहाँले इन्टरफियर गर्न पाउनुहुन्छ, व्यवस्थापनमा उहाँले सघाउन पाउनुहुन्छ।
ड्युटी टाइममा चाहिँ यार मेडिकल गएर काम गर्छ यार। ड्युटी टाइममा चाहिँ मेडिकल गएर काम गर्ने मेसुले, मेसु भएपछि चाहिँ तपाईँको अस्पताल व्यवस्थापन गर्ने सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी तपाईँको हुन्छ। बुझ्नुभयो?
एकदम money minded, totally money minded.
अलिकति विवेक छ भने आफैले छोडेर जाँदा हुन्छ। यस्तो हुन्छ, मान्छे मार्ने जागिर खाने हो, बचाउने होइन। डाक्टर भनेको भगवान्को अर्को रूप भन्छ।
यस्तरी हुन्छ।
ए नर्सहरू सुतेका छन्, मोबाइल चलाएछन्,
तर सबभन्दा लापरवाही चाहिँ नर्सहरूको लापरवाही छ, यसलाई सुधार गर्नुपर्छ, आवश्यक देख्छु मैले, सुधार गर्नु आवश्यक देख्छु।
आधी घन्टा 1 घन्टा पहिला चाहिँ नर्सलाई चाहिँ फोन गरेर
व्यवस्थापन समितिको सदस्य कोही पनि होइन।
डक्टरले चाहिँ कमसेकम फोन गरेर यो औषधि चलाइरहने कि उहाँ आफै चाहिँ
व्यवस्थापनको पाटोमा मभन्दा माथि हो उहाँहरू।
यहाँ ल्याएर पोस्टमार्टम गर्न पाउनुपर्छ भन्दाखेरि यहीले हो कि नदिएको?
हामीले मान्छौँ त।
अघिल्लोचोटि पनि नदिएको उहिले हो कि? धेरैचोटि गरिरहेको छ त। अनि यस्तो त अनि पोस्टमार्टम गर्न नदिने जलजलाकोलाई। गल्ती भएपछि कम्प्रोमाइज गर्नु पऱ्यो नि त सर, परेन? पर्दैन रे।
गल्ती प्रमाणित गर्ने
गल्ती भएन तपाईँको चाहिँ 4 बजे बोलाएपछि चाहिँ डक्टर नआएपछि चाहिँ गल्ती भएन।
गल्तीलाई पनि
मेन गल्ती नै त्यही भयो
होइन, हामी प्रक्रियामै जाउँ। मैले तपाईँलाई फेरि पनि भन्छु, तपाईँलाई लागेको प्रक्रिया तपाईँले फलो गर्नुहोस्, म मेरो प्रक्रिया फलो गर्छु। जानुहोस्, तपाईँले पनि आफ्नो ठाउँमा उजुरी गर्न पाउने अधिकार छ, जानुहोस्, गर्नुहोस्। होइन होइन, अब तपाईँले
तपाईँले यहाँबाट लहर दिन्छ नि त, उजुरी सुजुरी केही पनि चाहिँदैन। कुरो बुझ्नुभयो? तपाईँको कारणले गर्दाखेरि हाम्रो पनि क्षमतामाथि प्रश्न उठेन। गल्ती गरेपछि महसुस गर्नु पऱ्यो नि त, महसुस गर्नु परेन। 4 बजे बोलाएको डक्टर चाहिँ 5:30 बजीसम्म नआउने, गल्ती महसुस गर्नु परेन। अझ ठुलो कुरा हुन्छ,
दक्ष डक्टरले त जिम्मेवारी लिन्छ, गल्ती एक्सेप्ट पनि गर्छ।
होइन, त्यो नर्स नै आएन, कहाँ गयो त्यो नर्स?
नर्सलाई बोलाउनु पर्छ पहिला।
24 आवर डक्टरको ड्युटी हुन्छ त त्यहाँ।
तपाईँ अध्यक्ष हुने नामलाई मात्र हुनुभएको हो कि तपाईँले डाक्टर साहबले भनेको कुरा सुन्नुभएको छ?
होइन होइन, सुन्नु सुन्नु सुन्नु
यसको जिम्मा कुरा के होला तपाईँले
होइन,
तपाईँ डक्टरको पक्ष नलिनु।
बारेमा?
सुन्नुहोस्
अध्यक्ष चाहिँ डक्टरले बनाए जस्तो कुरा गर्नु, उहाँले उहाँको नि नटेर्ने जस्तो कुरा गर्नु हो नि त उहाँले त।
सुन्नु सुन्नु, यस्तो
कसैले बनाएको होइन सर, उहाँहरू आफ्नो हिसाबले आउनु
यो मान्छेले कसैलाई पनि टेर्दैन के, लास्टै अटेरी छ कि यो मान्छे।
विज्ञान
यो जति ड्युटीमा बस्छ नि, यसले मेडिकलमा गएर चाहिँ काम गर्ने बेला चाहिँ म यहाँ 24 our out.
तपाईँहरूको कमजोरी गल्ती कति छ त?
यसको गल्ती छ सर, गल्तीलाई गल्ती भन्नुपर्छ, गल्ती छ उसको।
यसो गरौँ त भाइहरू, एकछिन बस्यो, अलिक साइलेन्ट गरिदिउँ त। होइन, त्यति चित्तबुद्ध जवाब भएन भने हामीले डेड बडी उठाउँदैनौँ, त्यस्तो जवाब उहाँहरू दिनुहुन्छ।
ल ल ल ल ल, यो यस्तो जवाब हुन्छ।
चित्तबुद्ध जवाब चाहियो नि त हामीलाई।
जायज उत्तर चाहिएन।
त्यति हचुवा भएर मात्रै नसम्झिनुहोस् कि हामीलाई पनि।
यो भनेको छ त्यो भनेको छ, कम्तीमा नि 4 बजे बोलाएपछि चाहिँ डक्टर चाहिँ फोनमा फोन गरेर चाहिँ यो औषधि चलाइ भन्ने हो कि आफै उपस्थित हुने हो त्यहाँ डक्टर? भन्नु त आफै उपस्थित हुनु परेन, 24 घन्टा ड्युटी भएपछि।
अरू केही भएको हुनसक्छ।
सरकारले त्यसै तलब दिया हो डक्टरलाई।
गल्ती रियलाइज गर्नु पऱ्यो नि तपाईँले।
अध्यक्षज्यूको कुरै केही आएन, के हो र?
अध्यक्षको कुरै आएन क्या, किन
मिलो महत्व हो।
सुन्नुहोस् सुन्नुहोस्
अनि तपाईँको मिलो महत्व भने अब
अध्यक्ष
सुन्नुहोस्,
मुखबाट
सिधा अध्यक्षज्यू पनि तपाईँ पनि कमजोर देखियो।
म बोल्न पऱ्यो नि, सुन्नुहोस् सुन्नुहोस्
हेर्नु, तपाईँले आफ्ना
तपाईँको व्यवस्थापन ठिक छैन, तपाईँको
सुन्नुहोस् न,
यहाँ सबै
व्यवस्थापन ठिक छैन।
सुन्नुहोस् पहिला,
कर्मचारीलाई चाहिँ बराबर ड्युटी खटाउनु पर्दैन।
तपाईँले डक्टरलाई बोक्ने होइन कि अब
पहिला सुन्नु,
तपाईँ त समिति मान्छे चाहिँ राउन्ड हालेर डक्टरले काम गरेको छैन, नर्सले गराएर हेर्नु पर्दैन।
तपाईँले हाम्रो पनि हाम्रो सुन्नुपर्छ। तपाईँलाई हामीले बनाएको व्यवस्थापन समिति हो, तपाईँहरूलाई हामीले चुनेर पठाएको हो नि, तपाईँले
ठिक हो,
राम्रो
हाम्रो सुन्ने हो
हो
गर्नु होला भनेर बनाएको तपाईँहरूलाई।
भनेर पठाएको, डक्टरको सुन्ने होइन।
उही झाराई
ठिक छ ठिक छ। ल मैले केही कुरा भन्नु त दिनुहोस् न।
हरेक क्षेत्रमा समिति बनाइन्छ, त्यो तपाईँले अस्पतालमा नि सम्हाल्ने हो, हाम्रो पीडित पक्षलाई नै हेर्ने हो। तपाईँले डक्टरले दियो भने त्यो पनि त हाम्रो गल्ती गराउने होइन क्या तपाईँले।
यस्तो मैले हजुरहरूको गल्ती भयो भनेर कहाँ भनेको छु र?
वकिल बोलाउँ, वकिल
पहिला सुन्नुहोस् न, सुन्नुहोस्। अनि एउटा हजुरहरूले कुरा राख्नुभयो, हामीले पनि कुरा राख्न पाइयो होइन। हजुरहरूलाई चित्त बुझेको छैन, त्यो चित्त नबुझेपछि जाने प्रक्रिया फरक छ होइन,
उहाँले त मान्दै मान्नुहुन्न
तर तपाईँले डक्टरलाई
फरक छ।
त, हामीले गल्ती।
नबोक्नुहोस् क्या, डक्टरलाई नबोक्नुहोस् न तपाईँले।
सुन्नुहोस् न, सुन्नुहोस्, है के अरे मैले डक्टरलाई कहाँ बोकिराखेको छु र? तपाईँहरूले चित्त नबुझेपछि जाने प्रक्रिया फरक छ। हस्पिटलले तपाईँहरूप्रति गरेको क्रियाकलापले तपाईँहरूलाई अप्ठ्यारो पारेको पार्टमा तपाईँहरूले राख्ने प्रक्रिया फरक छ। Then के हो त भने
यति लामो भाषण नदिनुहोस् सर,
साइलेन्ट
तपाईँले बिस्तारै हटाएको हुनुपर्छ।
मान्छे मर्न लागिरहेछ, सुतेर बसेर अनि उठ्नु उठाउने।
नर्स सुत्न आएको होइन, ड्युटी हो। त्यो कुर्ची हटाएर एउटा वार्डमा बिचमा राख्नु, कुर्ची बिस्तारै हटाउनु आधाबाट, त्यो नर्सलाई ल्याउनुहोस्।
त्यो नर्सलाई पनि बोलाउनुहोस् न यहाँ, सक्नुहुन्छ भने।
आउँदै यस्तो हो नि, डाक्टर साहबले भनिसक्नु भएको छ, बिहानको
डक्टर साहबले भनेको छोड्नुहोस् कि डक्टरले जे पनि हुन्छ।
डक्टरले मात्र जे भने त्यो हुन्छ र?
सिफ्ट चेन्ज गरेर गएको छ, खबर भएको छ, आउँदै होला। अहिले बिहानको सिफ्टमा बसेको नर्स यहीँ नै छ, यहीँ नै छ।
अरे बिहान कति बजे चेन्ज हुन्छ त्यो?
उसले त न व्यवस्थापन समितिलाई गर्छ, उहाँ पनि नयाँ हुनुहुन्छ, म पनि नयाँ छु होइन। उसले कसैलाई नै गर्दैन क्या सर।
अनि त्यसलाई कारवाही गर्नु त सक्नु पऱ्यो नि त।
हामीले गएर कोही स्टाफलाई चाहिँ केही रिक्वेस्ट गरेर चाहिँ यस्तो गर्नु पऱ्यो, यो नयाँ गर्नु पऱ्यो भनेपछि चाहिँ उसले अब्जेक्सन गर्छ कि हरेक कुरामा के।
तपाईँ त पुरस्कृत भएर पनि आउनुभएको अहिले त। त्यसो
कतिलाई ड्युटी गरेको छैन यार, 4 बजे बोलाएको छ डक्टरलाई चाहिँ 8:30 5:30 बजे आएछ, फोनको भरमा चाहिँ औषधि चलाएछ, गल्ती छैन भन्नुहुन्छ अझै नि।
त्यही त, सबभन्दा त्यही हो। डक्टरलाई फोन गरिसकेपछि उहाँ आउनु पर्ने हो कि नै भन्ने कुरो के।
तपाईँसँग मेडिकल साइन्सको विषयमा हामीसँग तपाईँलाई तर्क गर्ने हामीसँग कुनै पनि आधार छैन।
कहिल्यै हुँदैन त्यो। कानुनी बाटा छन्, कानुनभन्दा माथि म पनि छैन। तपाईँले 5 बजेपछि लिएर आएर पोस्टमार्टम गर्दै भन्नुभयो भने म गर्न सक्दिनँ। एउटा निश्चित समय तोकेको छ, त्यसको परिधि तोकिदिएको छ, त्यो भित्र गर्न सक्दिनँ। यसमै पनि मैले भनेको छु, जुन घटना विपदको कारणले भएको घटना छ, एक्सिडेन्टको कारणले हुने घटना छ, ती घटनाहरूको केसेसहरू हामीले गर्छौँ, किनभने त्यसको लागि मैले रोकेको पनि छैन। र अर्को कुरा स्पष्ट, मैले बन्द गरेको होइन पोस्टमार्टम। म आउनुभन्दा अगाडिदेखि नै यो पोस्टमार्टम यहाँ नभएर नभएकै थियो। म आएर केही पनि गरेको होइन। पोस्टमार्टमको इस्यु मैले त्यहीँबाट सेटल गराएँ सरलाई। पिउने पानीको लागि इन्डोरमा राखेको छौँ, दुईवटा धारा हामीसँग छ, खानेपानीकै धारा खान सक्नुहुन्छ है। अब मिनरल वाटरै त मैले अभाइलेबल गर्न नसकुला, मैले इन्डोरको अगाडि एउटा आरो सानो भए पनि भित्रको लागि खाने राखिदिएको छु, त्यो बनाउने प्रक्रियामा गएको छ। म कहाँ 200 जनाभन्दा बेसी बिरामी आउनुहुन्छ। जुन ओपिडीको टोयलेट छ, ओपिडीको टोयलेट सफा गर्ने दिदी बिहान गर्नुहुन्छ, बेलुका गर्नुहुन्छ, तर यो दौरान 200 जना आएर कसैले बाहिर हगिदिन्छ भने मैले त्यसैको लागि एकजना मान्छे छुट्टाएको छैन। अपरेसन गरेर निकाल्ने बित्तिकैको पहिलो 24 घन्टा राख्ने पोस्ट अपरेटिभ वार्ड जहाँ छ त्यहाँ चाहिँ मैले रेस्ट्रिक्ट गर्छु, किनभने सङ्क्रमणको डर हुन्छ, अरू कुराको डर हुन्छ। त्यो कारणले गर्दा पहिलो 24 घन्टालाई मैले अझै रेस्ट्रिक्ट गर्छु। त्यसपछि जेनरल वार्डमा सारिसकेपछि मैले एकजना भिजिटर बस्ने कुरालाई कहिल्यै पनि केही भनेको छैन।